ज्ञान, बुद्धि, विवेक त प्राय सबै मानिसमा हुन्छ, तर त्यो ज्ञानलाई कसरी सही ठाउँमा कसरी सदुपयोग गर्ने भन्ने कुरा चाहिँ एउटा बुद्धिमान व्यक्तिले मात्रै जानेको हुन्छ र त्यस्तै व्यक्तिहरू प्रायः जसो जीवनमा सफल हुने गर्छन्। आजको यस भिडियोमा हामीले यसै विषयमा चर्चा गर्नेवाला छौँ कि बुद्धिमान मानिसहरूसँग त्यस्ता के गुणहरू हुन्छन् जुन गुणहरू चाहिँ उनीहरूले सधैँ गोप्य राख्छन्, कसैलाई पनि सुनाउँदैनन्। तिनी गुणहरूको बारेमा हामीले जान्यौँ भने हामी पनि पक्कै पनि बुद्धिमान बन्न सकिन्छ भनेर आजको यस भिडियोमा हामीले चर्चा गर्नेवाला छौँ। सो आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, त्यसैले भिडियोलाई लास्टसम्म हेर्न नभुल्नुहोला, किनकि लास्टको मुद्दा त झन् सबभन्दा इम्पोर्टेन्ट छ। भिडियो सुरु गर्नुभन्दा पहिले तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला है त। पहिलो नम्बरमा रहेको छ, बुद्धिमान मानिसले आफ्नो पारिवारिक समस्याहरू कसैलाई पनि सुनाउँदैनन्। हो, हजुरले ठ्याक्कै सही सुन्नुभयो। आम मान्छेले के गर्छन् भने घरमा केही समस्या भयो भने, सानोतिनो समस्या आयो भने चाहिँ कहिले साथीलाई गएर सुनाउने, कहिले आफन्तलाई गएर सुनाउने, कहिले कोलाई गएर सुनाउने, कहिले कोलाई गएर सुनाउने, यो आशामा सुनाइरहेका हुन्छन् कि उनीहरूले सही सल्लाह दिन सक्छन्, उनीहरूले सही एउटा सुझाव दिन सक्छन्, समस्याको समाधान दिन सक्छन् भनेर सुनाइरहेका हुन्छन्। तर यस्तो गर्दाखेरि उनीहरूले समस्याको समाधान दिनुको साटो ए हो र भनेर मजा लिइरहेका हुन्छन् र त्यही कुरा चाहिँ अरूलाई गएर सुनाइरहेका हुन्छन् कि ए यसको घरमा त यस्तो भएछ, यसको घरमा त उस्तो भयो भनेर त्यही कुरा चाहिँ काटिरहेका हुन्छन्। घर झगडा भनेको त तपाईँले आफूले मिलाउने कुरा हो नि, घरभित्रको परिवारका सदस्यले मिलाउने कुरा हो नि त। तपाईँ जतिसुकै बाहिरका मान्छेहरूसँग सरसल्लाह लिएर बाहिरको मान्छेलाई तपाईँले घरभित्र घुसाएर तपाईँले समाधान खोजिराख्नु भएको छ भने चाहिँ तपाईँले गलत गर्दै हुनुहुन्छ र यस्तो गर्नुभयो भने चाहिँ तपाईँ कहिले पनि बुद्धिमान ठहरिनु हुँदैन। त्यसैले यदि वास्तवमै बुद्धिमान बन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले पनि यो कुरामा ध्यान दिनुपर्छ कि आफ्नो घरमा केही समस्या आयो भने सकेसम्म चाहिँ परिवारकै सदस्य मिलेर समाधान निकाल्नुपर्छ। दोस्रो नम्बरमा रहेको छ तपाईँको आम्दानी। यो किन गोप्य राख्ने त, आफ्नो आम्दानी त सुनाउनु पर्छ भन्ने लाग्न सक्छ। यस्तो कदापि हुन्न। तपाईँले आफ्नो आम्दानी सेयर गर्नुभयो भने, मानौ तपाईँको आम्दानी एकदमै राम्रो छ अहिले, तपाईँले आफ्नो आम्दानी धेरैलाई सेयर गर्नुभयो भने चाहिँ त्यति बेला गलत मान्छेहरू तपाईँसँग जोडिन सक्छन्। तपाईँको पैसाको कारणले गर्दाखेरि तपाईँसँग नजिक सम्बन्ध बनाउन खोज्न सक्छन्। यस्ता मान्छेहरू एकदमै घातक हुन सक्छन्। यस्ता मान्छेहरूले तपाईँ समस्यामा परेको बेलामा तपाईँलाई सहयोग नगर्न सक्छन्। त्यसैले यस्तो नहोस् भन्नका लागि चाहिँ आफ्नो इन्कम चाहिँ हामीले एकदमै गोप्य राख्नुपर्छ यदि हामी बुद्धिमान बन्न चाहने हो भने। र अर्को कुरा चाहिँ तपाईँको यदि इन्कम कम छ भने चाहिँ मान्छेले तपाईँलाई जज गरिरहेका हुन्छन् कि यसको त औकात यति रहेछ, यसको त लेभल यति रहेछ भनेर त्यसरी जज गरिरहेका हुन सक्छन्। त्यसैले यस्तो नहोस् भन्नका लागि चाहिँ हामीले आफ्नो इन्कमलाई चाहिँ एकदमै गोप्य राख्नुपर्छ। नम्बर 3 मा रहेको छ तपाईँका योजनाहरू चाहिँ गोप्य राख्नुहोला। हेर्नुहोस्, योजना किन गोप्य राख्नुपर्छ भने यदि तपाईँले योजना सेयर गर्दै हिँड्नुभयो, तपाईँको एउटा ठुलो मिसन छ, ठुलो एउटा गोल छ जिन्दगीमा केही गर्ने, त्यो गोललाई पुरा गर्नको लागि त योजना त बनाउनु पर्यो नि त। त्यो योजनाहरूलाई तपाईँले क्लियरली एकदम ट्रान्सप्यारेन्ट रूपमा तपाईँले भन्दै हिँड्नुहुन्छ, साथीलाई अरूलाई सबैलाई सुनाउँदै हिँड्नुहुन्छ भने चाहिँ त्यति बेला उनीहरूले तपाईँको योजना त सुन्छन् र उनीहरूले भित्रै भित्रै एउटा अर्को योजना बनाइराखेका हुन्छन् कि यसको योजनालाई मैले कसरी विफल पारौँ भनेर उनीहरूले यस्ता जालहरू उनीहरूले रच्न थालेका हुन सक्छन्। त्यसैले यस्तो नहोस् भन्नका लागि चाहिँ हामीले आफ्नो योजनाहरू चाहिँ सकेसम्म कसैलाई सुनाउनु हुँदैन। यदि सुनाउनै पर्यो भने चाहिँ हामीले एकदमै चुज गरेर कुन मान्छेलाई सुनाउँदा ठिक हुन्छ, कुन मान्छे तपाईँको खुसीमा तपाईँको प्रगतिमा वास्तवमै खुसी हुन्छ, त्यस्ता मान्छेलाई मात्रै हामीले आफ्नो योजनाहरू सुनाउनु पर्छ। अर्को कुरा, योजना सुनाउँदाखेरि चाहिँ एउटा बेफाइदा के हुन्छ भने यदि हामीले पहिल्यै बोलेरै आफ्नो इनर्जी जति सबै लस गऱ्यौँ, आफ्नो योजनाको बारेमा आफ्नो सपनाको बारेमा बोलेर आफूले पहिल्यै इनर्जी लस गऱ्यो भने चाहिँ हामीले त्यो काममा चाहिँ फोकस पनि हामीले राम्रोसँग गर्न सकिराखेका हुँदैनौँ। र तपाईँको काममा फोकस गर्ने बेलामा चाहिँ तपाईँले जसलाई आफ्नो प्लानहरू सुनाउनु भएको छ नि, त्यो मान्छेले चाहिँ तपाईँको दिमाग खान सक्छ, तपाईँमाथि हाबी हुन सक्छ। त्यसैले यस्तो नहोस् भन्नका लागि चाहिँ यदि तपाईँ वास्तवमै बुद्धिमान बन्न चाहनुहुन्छ भने यो आफ्नो योजनाहरूलाई पनि अलिकति गोप्य नै राख्नुहोला। नम्बर 4 मा रहेको छ आफूले विगतमा गरेका गल्तीहरू अथवा तपाईँका कमजोरीहरू। हेर्नुहोस्, हामी कहिलेकाहीँ के हुन्छ भने आफ्ना नजिकका मान्छेहरूलाई एकदमै नजिकको ठानेर मन मिलेको बेला भनौँ, अझै मन मिलेको बेलामा चाहिँ आफूले पास्टमा गरेका गल्तीहरू भन्न हुनेदेखि लिएर भन्न नहुनेसम्म सबै गल्तीहरू सेयर गरिराखेका हुन्छौँ कि आफ्नो मन हल्का गर्ने बहानामा चाहिँ त्यही गल्तीहरू सेयर गरिराखेका हुन्छौँ। यस्तो गर्दाखेरि चाहिँ तपाईँको सम्बन्ध राम्रो हुँदासम्म त त्यसबाट केही पनि बेफाइदा हुँदैन। जब तपाईँकोहरूको सम्बन्ध जब खराब हुन थाल्छन् नि, त्यति बेला चाहिँ त्यो मान्छेले चाहिँ तपाईँको बारेमा यो मान्छे त यस्तो, यसले त यस्तो पनि गरेको, यो मान्छे कसरी सही हुन सक्छ भनेर उनले नाना थरी गफ मिसाएर अरूसँग लगाइराखेका हुन्छन् र तपाईँलाई जज पनि गरिराखेका हुन्छन्। त्यसैले यस्तो नहोस् भन्नका लागि चाहिँ हामीले विगतमा गरेका गल्तीहरू जुन चाहिँ हामीले बिर्सन लायक गल्तीहरू छन्, तिनी गल्तीहरूलाई चाहिँ हामीले अरूलाई सकेसम्म सुनाउनु हुँदैन। यदि सुनाउनै पर्यो भने चाहिँ वाइजली एकदमै बुझेर सोचेर सम्झेर मात्रै सुनाउनुपर्छ। नम्बर 5 मा रहेको छ तपाईँको कमजोरी।
हामीले कहिलेकाहीँ मन मिल्ने मान्छेहरूलाई मन मिल्यो भनेर कुरा मिल्यो भन्दैमा हामीले आफ्ना कमजोरीहरू पनि र तागतहरू पनि हामीले सुनाइराखेका हुन्छौँ, भनिराखेका हुन्छौँ, ए मेरो कमजोरी त यो, मेरो तागत त यो भनेर सुनाइराखेका हुन्छौँ। यस्तो गर्दै गर्दाखेरि सबै तपाईँको कुरा सुन्ने मान्छे तपाईँको मित्र छ, तपाईँको हित चाहन्छ, तपाईँको हितैषी हो भन्ने त हुँदैन नि त। अथवा आज हितैषी छ भने पनि भोलि बिहान दुश्मन हुन केही बेर लाग्दैन। त्यसैले यस्तो नहोस् भन्नका लागि चाहिँ हामीले के कुरामा ध्यान दिनुपर्छ भने हामीले आफ्नो कमजोरीहरू चाहिँ सुनाउनु हुँदैन। किनकि जब हामीले आफ्नो कमजोरीहरू सुनाइन्छ नि, त्यति बेला चाहिँ त्यही कमजोरीमा उसले प्रहार गरिराखेको हुन्छ कि जहाँनिर घाउ छ त्यही दुखेकै घाउमा अझै उसले नुनचुक छर्ने प्रयास गरिराखेको हुनसक्छ। त्यसैले यसबाट हामी बच्नको लागि र हामीलाई चाहिँ भविष्यमा त्यस्तो समस्या नआओस् भन्नको लागि चाहिँ हामीले के कुरामा ध्यान दिनुपर्छ भने हामीले आफ्नो कमजोरीहरू चाहिँ कसैलाई पनि सुनाउनु हुँदैन। नम्बर 6 रहेको छ, हामीले कसैको पनि कुरा काट्नु हुँदैन है अरूसँग। किनकि जब हामीले कुरा काट्छौँ नि, त्यति बेला चाहिँ हामी चाहिँ आफ्नो समय, जुन आफ्नो इम्पोर्टेन्ट बहुमूल्य समय हो, त्यो समय चाहिँ अरूको बारेमा कुरा काटेर बिताइराखेका हुन्छौँ। यसले गर्दाखेरि चाहिँ हाम्रो समय बर्बाद हुन्छ र हामी अरूको पनि कहिले पनि राम्रो बन्न सकिँदैन। र अर्को कुरा हामीले अझै एउटा कुरा के बुझ्नुपर्छ भने जब हामीले कसैसँग बसेर तेस्रो व्यक्तिको कुरा काटिराखेका हुन्छौँ नि, त्यति बेला चाहिँ त्यो दोस्रो व्यक्ति तपाईँ र तपाईँको साथी अथवा तपाईँ र तपाईँको हितैषी जुन छ नि, दुईवटा मान्छेहरू हामीले एकदमै यसले मलाई सबै कुरा सेयर गर्छ भनेर हामीले सेयर गरिरहेका हुन्छौँ। तर यो कुरा हामीले के कुरा बुझ्नुपर्छ भने यदि तपाईँको अगाडि कसैले अरूको कुरा काट्छ भने चाहिँ त्यसले अरूको अगाडि तपाईँको कुरा पनि काटिराखेको हुन्छ के। त्यसैले यस्तो नहोस् भन्नका लागि र आफू यो चङ्गुलबाट बच्नको लागि चाहिँ हामीले केमा ध्यान दिनुपर्छ भने हामीले अरूको कुरा चाहिँ काटेर बस्नु हुँदैन। कुरा काट्नेको साटो चाहिँ कसैले राम्रो काम गरिराखेको छ भने त्यसको तारिफ गर्ने, नराम्रो काम गरिराखेको छ भने त्यसको थोरै बहुत आलोचना गर्न सकिन्छ। तर चाहिँ कुरै काटेर मान्छे जब बस्छ नि, किनकि मान्छेको त नेचर हो अरूको कुरा काट्न, यताउति चुग्ली गर्न त मान्छेलाई मजा आउँछ। यसरी हामीले अरूको कुरा काट्दाखेरि चाहिँ हामीले आफ्नो इमेज पनि खराब गरिराखेका हुन्छौँ र यो भनेको हामीले आफूले आफूलाई घाटा गर्नु हो। त्यसैले यस्तो नहोस् भन्नको लागि एउटा बुद्धिमान व्यक्ति बन्नु छ भने चाहिँ हामीले आफ्नो समयको सही सदुपयोग गर्न सिक्नुपर्छ र हामीले अरूको कुरा कहिले पनि काट्नु हुँदैन। नम्बर 7 रहेको छ, बुद्धिमान मानिसहरू धेरै बोल्दैनन्। हेर्नुहोस्, हामीलाई प्रकृतिले दुईटा कान दिएको छ र एउटा मुख दिएको छ। दुईटा कान किन त भन्दाखेरि हामीले धेरै सुन्न सकौँ, दुवैतिरका कुराहरू सुन्न सकौँ, दुवै प्रोस्पेक्टिभहरू हामीले जान्न सकौँ। तर मुख एउटै दिएको छ, तर मुखको काम कति छ? खाना खाने पनि छ, कहिलेकाहीँ सास फेर्ने पनि हो, बोल्ने पनि हो, धेरै काम छ नि त मुखको। जब हामी धेरै बोल्न थालिन्छ नि मान्छेको अगाडि, धेरै बोल्दाखेरि चाहिँ कहिले काहीँ कस्तो हुन्छ भने मानिसको जिब्रो झुक्किएर गलत शब्द पनि निस्किन सक्छ। र धेरै परपर परपर बोल्दाखेरि चाहिँ हामीले धेरै भन्न नहुने कुराहरू पनि भनिराखेका हुन्छौँ। यसले गर्दाखेरि हामीले चाहिँ आफूले आफूलाई घाटा गराइराखेका हुन्छौँ र आफूले आफ्नो इमेज डाउन गरिराखेका हुन्छौँ। त्यसैले गर्दाखेरि यस्तो नहोस् भन्नका लागि चाहिँ यदि हामी वास्तवमै बुद्धिमान बन्न चाहन्छौँ भने चाहिँ हामी धेरै बोल्नु हुँदैन। यदि बोल्नै पर्यो भने पनि हामीले पहिला सबैको कुरा सुन्ने, अरूले के भन्छन्, अरूको राय के छ र आफू लास्टमा बोल्ने गर्नुपर्छ। किनकि जब हामीले धेरै बोल्न थालिन्छ, पहिले बोल्न थालिन्छ, त्यति बेला चाहिँ हामीले धेरै गलत कुराहरू पनि भनिराखेका हुन सक्छौँ। त्यसैले यस्तो नहोस् भन्नका लागि र एउटा बुद्धिमान मान्छे बन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले पनि बोल्ने कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्छ र सकेसम्म कम बोल्नुपर्छ। सो आजको भिडियो यति थियो साथीहरू। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है त। Thank you so much.